जस्तै यहाँको समस्याहरू के के छ तपाईँलाई यहाँ भनिदिनुहोस् नि।
यहाँको हामीहरूलाई ठुलो चाहिँ पहिरो पानीमा, दोस्रो गाडी बाटो सुविधा नहुँदाखेरि बिमारीमा, तेस्रो हामीहरूलाई खानाको अन्नको समस्या, चामल उँधोबाट आएन भने यहाँ खानु के, त्यस्तो भइराखेको छ। बाटैले हो ठुलो समस्या चाहिँ। अनि त्यस्तै हुँदै जाँदैछौँ। घरमा बत्ती बाल्नलाई खोलाको थापेर ल्याएको बत्ती निभ्यो भने छैन, दाउरो फुकेर आगो फू फू गरेर बालेर निर्वाह गर्नुपर्छ, त्यस्तै समस्या छ।
जाउँ।
हेर्नु कि सेवाग्राहीतिर हेर्नु।
सेवाग्राहीतिर हेर्नु नि सर।
फोक्थुम गाउँपालिकाको कर्मचारीको विषयमा भन्नुपर्दा यहाँ कर्मचारी अलिकति न्यून भएको अवस्था छ। थोरै कर्मचारीले धेरै शाखाको काम गर्नुपर्ने, सीमित कर्मचारीले सबै शाखाको काम गर्नुपर्ने अवस्था छ। यो चाहिँ 39 जनाको दरबन्दी हो र हामी करार र स्थायी गरेर करिब करिब 17-18 जना छौँ।
अनि वडाको कामहरू कसरी चलिरहेछ?
वडाको काम दुईजना सचिवले दुई दुईवटा वडा हेर्नु भएको छ अनि एउटा वडालाई प्राविधिक साथीले हेरिराख्नु भएको छ, प्राविधिक सहायकले हेरिराख्नु भएको छ। एउटा वडालाई चाहिँ गरिबसँग विशेष स्वर प्रोग्रामको एकजनाले हेरिराख्नु भएको छ र अर्को वडा चाहिँ हाम्रो यहीँको योजना हेर्ने साथीले हेरिराख्नु भएको छ। र अहिले जल्दो बल्दो समस्या भनेको चाहिँ शिक्षा शाखामा शाखा प्रमुख नभएको अवस्थाले गर्दाखेरि शिक्षा शाखाको चाहिँ अलिकति बेहाल बेहाल जस्तै छ। एकजना त्यही स्कुलको नजिकैको स्कुलको सरलाई ल्याएर सामान्य दैनिक कामकाज गर्ने जिम्मेवारी दिएका छौँ। अलिकति न्यून भएको अवस्था छ। थोरै कर्मचारीले धेरै शाखाको काम गर्नुपर्ने, सीमित कर्मचारीले सबै शाखाको काम गर्नुपर्ने अवस्था छ।
तपाईँहरू कहाँदेखि आउनुभएको हो?
हामी यसो घुम्दै दिदी।
ल चाहिँ गाउँपालिकाको चाहिँ अब अहिले यो बजेटहरू कसरी आइरहेछ अनि केमा प्राथमिकता दिनुभएको छ, यो क्षेत्रको मेन समस्याहरू के के छ?
हाम्रो गाउँपालिकाको अहिलेको प्राथमिकता भनेको पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि मै हामीले बढी जोड गरेका छौँ। यसपालिको बजेटहरू त्यसमै लगाएका छौँ। अनि भवनहरू, गाउँपालिका भवन, वडा भवनहरू छ हाम्रो यसपालि प्राथमिकतामा। अनि खेल मैदानहरू छ, रङ्गशालाहरू छ। अन्तर वडाका चाहिँ बाटाहरूलाई अल वेदर बाटो बनाउन हामीले ग्राभेलको यसपालि ग्राभेल गर्नको लागि बढी बजेटहरू छुट्याइएको छ। अनि अन्तर गाउँपालिका नगरपालिका जोडिने बाटाहरूलाई चाहिँ हामीले कालोपत्रको उसमा राखेका छौँ र यसपालिदेखि सुरु पनि हुन्छ हाम्रो। त्यस्तै छ।